दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पछिल्लो समय नेपाली कांग्रेसमा निकै ठुलो भाँड भइरो, नेपाली कांग्रेस फुट्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि के हुँदैछ यसबारे महत्त्वपूर्ण जानकारी। यता कांग्रेस एमाले र नेकपा बीच चुनावी सहकार्यको तीव्र तयारी, नयाँ दलहरूलाई पानीको फोका केपी ओलीले भन्न नहुने भन्दै एमालेकै नेता ईश्वर पोखरेलले गरे गाली। देउबाले पताएनन् नभए युवाहरूलाई पुरानै दलमा फसाउँदै नेपाली कांग्रेसमा भाँड भैलो। बालेन्द्र कुलमानका 5 समानुपातिक उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट बाहिर आखिर किन? सांसद पुनर्स्थापना केपी शर्मा ओलीले भने जसरी हुँदैन, यही सरकारले निर्वाचन सम्पन्न गराउने पुष्पकमल दाहाल प्रचण्डको भनाई। कांग्रेसमा आन्तरिक बहस, पार्टी फुट्ने चिन्ता के हो त खास, यसबारे पनि विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरणपछि उज्यालो नेपालमा देखिएको असन्तुष्टि समाधानका लागि नेतृत्व तहमा संवाद के हो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस, 3मा पनि चर्चा। केपी शर्मा ओलीलाई यता पक्राउ गर्नुपर्ने जेनजीहरूको तीव्र माग। चुनावको कस्तो छ तयारी र जेनजीहरूको स्थिति। यता केपी शर्मा ओलीका लागि बयान दिन बाध्य, आयोगले के के गर्यो त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, समग्र जेनजीहरूले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाहीको माग गरिरहेको अवस्थामा नेकपा एमाले भने प्रतिनिधि सभा निर्वाचनमा एमाले अध्यक्ष ओली झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस गराएको छ। क्षेत्र नम्बर 3मा पनि चर्चा चलेको छ। यता भने दर्शक महानुभावहरू, अब जेनजीहरूले केपी शर्मा ओलीमाथि तीव्र कारबाहीको माग गरिराखेका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस भएको छ। झापा 5 का लागि सर्वसम्मत रूपमा अध्यक्ष केपी शर्मा ओलीको नाम सिफारिस गरिएको एमालेका झापा सचिव तुलसी कार्कीले बताएका छन्। झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको गृह जिल्ला हो। उनी 2079 र 2074 को निर्वाचनमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। यसैगरी झापा क्षेत्र नम्बर 3 मा पनि अध्यक्ष केपी शर्मा ओलीकै नाम सिफारिस गर्नुपर्ने आवाज तीव्र रूपमा उठेको छ। उपस्थित सम्पूर्ण सदस्यहरूले केन्द्रीय अध्यक्ष उठाउनु भयो भने जिताउन सकिन्छ भनिराख्नु भएको छ। यसमा सबैको एकमत पनि छ। नेकपा एमाले कोशी प्रदेश सल्लाहकार समिति सदस्य माधव विद्रोहीले यस्तो बताएका छन्। यता भने दर्शक महानुभावहरू, जेनजीहरूले केपी शर्मा ओलीलाई पक्राउ गरेर थुन्नुपर्ने माग निकै गरिराखेका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली कांग्रेस फुटको सङ्घारमा पुगेको छ। नेपाली कांग्रेसमा विवाद चर्किँदा नेकपा एमालेलाई चिन्ता लागेको छ। नियमित महाधिवेशन या विशेष महाधिवेशन भन्ने विषयमा नेपाली कांग्रेसभित्र तीव्र विवाद रहेको छ। नेपाली कांग्रेसको संस्थापन एवं सभापति शेरबहादुर देउवा पक्षले आगामी वैशाख अन्तिममा 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाख 28 गतेदेखि 31 सम्मको कार्यसूची पारित गरेको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने आगामी पुस मसान्तभित्रै विशेष महाधिवेशन गर्न काठमाडौँको भृकुटी मण्डपमा हल समेत बुकिङ गरिसकेका छन्। त्यसैले नेपाली कांग्रेस दर्शक महानुभावहरू यो फुटको संघारमा पुगेको छ। तर यता नेकपा एमालेलाई चिन्ता छ। कांग्रेसमा 15औं महाधिवेशन गर्ने कि विशेष महाधिवेशन भन्ने विवाद चर्किँदा नेकपा एमालेका नेताहरूले यसबारे सार्वजनिक प्रतिक्रिया दिन थालेका छन्। नेपाली कांग्रेसमा महाधिवेशनको किचलोले पार्टी नै विभाजन हुन सक्ने चर्चा चलिरहँदा नेकपा एमालेका नेताहरू भने विभाजन हुन नहुने पक्षमा उभिएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले मुख्य प्रतिस्पर्धी शक्ति हुन् र उनीहरूबीच सैद्धान्तिक आधार पनि मिल्दैन। आम निर्वाचनमा यी दुई दल नै मुख्य प्रतिस्पर्धी बन्छन्। अहिले नेपाली कांग्रेसको आन्तरिक कलहले नेकपा एमाले नेताहरूलाई समेत बेचैनी बनाएको देखिएको छ। नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप ग्यावालीले नेपाली कांग्रेसले आन्तरिक समस्या सुझबुझका साथ समाधान गर्नुपर्ने सुझाव दिएका छन्। लोकतन्त्र, संविधान र राष्ट्रिय हितमाथि गम्भीर चुनौती उपस्थित भएको यथार्थ र यसको रक्षाका लागि आफ्नो काँधमा रहेको अभिभार बोध गर्दै नेपाली काङ्ग्रेसले आफ्ना आन्तरिक समस्याहरूलाई समझदारी र सुझबुझका साथ समाधान गर्नुपर्ने उनको भनाइरहेको छ। यस्तो सुझाव दिनेमा दर्शक महानुभावहरू दर्जनौं नेताहरू छन्। यता केपी शर्मा ओलीले शेरबहादुर देउवालाई फोकाएको फोकाइ छन् भनेर पनि दर्शक महानुभावहरू यति बेला आवाजहरू बाहिरिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र कुलमान घिसिङका 5 समानुपातिक उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट बाहिरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीमा परेका 5 उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। आगामी चुनावलाई लक्षित गरेर रासपामा भित्रिएका काठमाडौँका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङको कोर्टमा परेकाहरूले आफ्नो नाम फिर्ता लिएका हुन्। अहिलेसम्म डाक्टर महेन्द्र लवावती, त्रिशला गुरुङ, सचिन ढकाल, आसिफ शाह र टासी लक्पा शेर्पाले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। लवावती र गुरुङ कुलमान घिसिङ कोटाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा परेका हुन् भने 3 जना बालेनको कोटाका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सूचीमा परेको नामलाई लिएर चर्को विवाद भइराखेको छ। सभापति रवि लामिछानेले आयोगले दिएको समयसीमाभित्र नाम सच्याउने बताइराखेको छ। यता दर्शक महानुभावहरू, बालेन र कुलमानका 5 समानुपातिक उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट बाहिरिएका छन्। यसले पनि दर्शक महानुभावहरू चर्को यति बेला आवाज उठाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पार्टी सदस्यहरूलाई रैती र पार्टीलाई निजी मामिला नठान्न र विशेष महाधिवेशनको माग सम्बोधन गर्न नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गुरुराज घिमिरेले माग गरेका छन्। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले काङ्ग्रेसभित्रै हुकुमी शासन झल्काउने अभ्यास चलिरहेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै घिमिरेले पार्टी सदस्यहरूलाई रैती र पार्टीलाई जमिनदारी र घरेलु मामिला ठान्ने प्रवृत्ति बढेको भन्दै पार्टी नेतृत्वको आलोचना गरेका छन्। उनले लेखेका छन्, नेता सरह वा त्यसभन्दा बढी योगदान गरेका पार्टी सदस्यहरूलाई रैती पार्टीलाई निजी जमिनदार र घरेलु मामिला ठान्ने प्रवृत्ति सर्वथा निन्दनीय रहेको छ। उनले विशेष महाधिवेशनको मागलाई सम्बोधन नगरी पार्टी नेतृत्व अगाडि बढ्न नसक्ने बताए। यसैबीच उनले भने, कसैले भन्दैमा यसको औचित्य सिद्धिँदैन। जबरजस्ती गरेर भविष्यमा उत्पन्न हुन सक्ने राजनीतिक दुर्घटनाका लागि नेतृत्व स्वयं जिम्मेवारी हुनेछ। उनले 75 वर्षको इतिहास बोकेको र लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टीमा स्वेच्छता र हुकुमी शासन हाबी भएको बताएका छन्। उनले विशेष महाधिवेशनको मागलाई तत्काल सम्बोधन गर्न पनि माग गरेका हुन्। घिमिरेले दलभित्र विधिहीनता र व्यथितिले चरम रूप लिएको बताउँदै उनले भनेका छन्, विशेष महाधिवेशनका मागकर्ता पार्टी सदस्यहरूमाथि गरिएको व्यवस्था चरम दुर्व्यवहार र पार्टी विधानको खुला उपहास र उल्लङ्घन भएको बताएका छन्। नेता घिमिरेले भनेका छन्, महाधिवेशनको कागजी तालिका न्यूनतम रूपमा लागू समेत नगर्ने र स्वेच्छाचारी रूपमा बदल्दा वा समय सार्दा समेत पार्टी सदस्यहरूलाई सामान्य रूपमा अग्रमी सूचनासम्म नदिने प्रवृत्ति सर्वाधिक लोकतान्त्रिक भएको उनले बताए, अलोकतान्त्रिक भएको बताएका छन्। उनले नेतृत्वको कामलाई तानाशाहीपूर्ण र भर्सना गर्दै विरोध समेत गरेका छन्। यता भने दर्शक महानुभाव शेरबहादुर देउवाका पक्षका नेताहरूले यसको बचाउ पनि गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता नयाँ दलहरूलाई पानीको फोका केपी शर्मा ओलीले सम्झिनु राम्रो नभएको नेता ईश्वर पोखरेलले कटाक्ष गरेका छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेपछि पराजित भएका ईश्वर पोखरेलले पछिल्ला दिनहरूमा औपचारिक सार्वजनिक कार्यक्रममा खासै देखिएका छैनन्। महाधिवेशनपछि दर्शक महानुभाव विजय नेतृत्वलाई बधाई ज्ञापन गरेपछि उनी पार्टी कार्यकर्ता र शुभेच्छुकहरूसँगको भेटघाट तथा संवादमा केन्द्रित रहेका छन्। दर्शक महानुभावहरू, यसैले पछिल्लो समय केपी शर्मा ओलीले जेनजी तथा नयाँ पार्टीहरूलाई निकै होच्याउँदै हिँडिरहेका छन्। यसको जवाफमा घुमौरो पारामा नयाँ नयाँ दलहरूलाई पानीको फोका सम्झिनु राम्रो नभएको नेकपा एमालेका नेता ईश्वर पोखरेलले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा चुनाव लड्ने राप्रपा नेत्री कुन्ती पोखरेलले घोषणा गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकै राप्रपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने घोषणा गरेकी छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले सो घोषणा गरेकी हुन्। उनले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचन प्रतिनिधि प्रधानमन्त्री र राष्ट्रपति जस्ता उच्च पदमा पुगेको भए तापनि अपेक्षित विकास हुन नसकेको उनको भनाइरहेको छ। उनले उक्त क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरूले स्थानीयहरूका समस्या संवादमा प्रभावकारी रूपमा उठाउन सांसदमा उनले बताएका छन्। आरोप लगाउँदै उनले यस क्षेत्रमा रहेको खानेपानी र सडकको समस्या समाधान गर्न आफ्नो प्रमुख एजेन्डा रहेको बताएका छन्। उनले शिक्षा र स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने तथा सानो आम्दानीका लागि विदेश जान बाध्य नहुनुपर्ने नागरिकहरूको चाहना रहेको बताउँदै आफू निर्वाचित भए सोही अनुसार अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। उनले भनिन्, प्रधानमन्त्री पनि यो क्षेत्रले पायो, राष्ट्रपति पनि पायो, तर विकास केही पनि भएन। यहाँका जनताबाट चुनिएर गएका प्रतिनिधिहरूले यहाँका समस्याहरूको सम्वादमा आवाज उठाएको पनि नपाइएको भन्दै उनले दर्शक महानुभावहरू प्रतिनिधि सभा चुनाव लड्ने कुन्ती पोखरेलले घोषणा गरेकी हुन्। दर्शक महानुभावहरू, सांसद पुनर्स्थापना हुँदैन, यही सरकारले निर्वाचन गर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू चुनाव हुन्छ या हुँदैन भन्ने निकै चर्को आवाज उठिराखेको अवस्थामा प्रचण्डले भने चुनाव हुन्छ र यही सरकारले गर्ने बताएका हुन्। सांसद पुनर्स्थापना नहुने स्पष्ट पार्दै पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक निकासको एकमात्र विकल्प निर्वाचन भएको बताएका छन्। प्रेस फ्रन्टले शनिबार खाँदबारीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पुष्पकमल दाहाल प्रचण्डले सबै राजनीतिक दल अब निर्वाचनमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उनले फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन हुने दावी गरेका छन्। निर्वाचन यही सरकारले सम्पन्न गराउने उनले बताए। दाहालले पछिल्लो समय निर्वाचन हुने नहुने भन्ने शङ्का र भरम फैलाइएको प्रति आपत्ति जनाए। यो भरम फैलाउने नेकपा एमालेका अध्यक्ष केपी ओली भएको उनले आपत्ति जनाए। सबै दलहरूले समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाइसकेकाले।